लखन थापाको फोटो अङ्कित क्यालेन्डर विमोचन भएको छ र पक्कै पनि नेपालको सबै कार्यालयमा लखन थापाको चाहिँ तस्बिर रहोस्, यो खालको नीति बनोस्। सम्मान्यज्यूलाई यही आग्रह र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद भन्न चाहन्छु।
अरू समुदायका पार्टीका आफ्ना भातृ संस्थाको रूपमा बनाएकै छन्, तर नेपाल मगर सङ्घ साझो सङ्घकै रूपमा राख्नुहोस्। यो कुनै पनि एउटा पार्टीको वकालत गर्ने संस्था कहिल्यै नबनोस्। यदि त्यसो गर्नुभयो भने यो संस्था बल्ल बलियो हुन्छ र मगर समुदायको बारेमा यो संस्थाले आफ्नो हक अधिकारको लागि लड्न सक्छ। यदि यसलाई कुनै पार्टीको भातृ संस्थातिर ढाल्नुभयो, अहिलेको नेतृत्व एउटा आयो त्यता ढाल्ने, अर्को आयो अर्को ढाल्ने भने सधैँभरि मगर सङ्घ झगडा गर्ने थलो भन्छ। अबको एक दशक 10 वर्ष भएन 20 वर्षपछि मगर समुदायलाई कुनै पनि आरक्षण नचाहिने गरिकन हामी प्रतिस्पर्धामा सबैसँग बराबर हुन सक्छौँ भन्ने सङ्कल्प गर्ने बेला हो।
चिनो हामीले सानै दिएका छौँ, तर यो मायाको चिनोमा धेरै हाम्रा मगरहरूको माया गाँसिएको छ। उहाँ पर्वत जिल्लामा रम्दै गर्दाखेरि मगरहरूसँग हरेक दिन भेटघाट उठबस गर्ने गर्नुहुन्छ। त्यस कारणले गर्दा मगरको संस्कृति, मगरको सोरठी, मगरको मारुनी, मगरको भूमिया नाच, मगरको भाषा वेशभूषाको पृथकता उहाँले बुझ्नु भएको छ।
अरू वक्ताहरूले बोल्ने यहाँहरू यहाँ अहिले म देखिरहेको छु आफ्नो कला संस्कृति देखाउन नपाएर त्यहाँ उभिरहनु भएको छ यो गर्मीमा। योभन्दा अगाडि प्रस्तुत गर्ने कलाकारहरूले, दिदीबहिनी दाजुभाइहरूले आफ्नो पुरै कला प्रस्तुत गर्न पाउनु भएन, हतार हतारमा उहाँलाई पठायौँ। अरू कति पछि आउँदै हुनुहुन्छ। यो सबको कारण म अलि हतारमा भएको हुँदाखेरि भएकोले म क्षमा चाहन्छु। तर मैले यति बेला एउटा अर्को कुरा पनि भन्न जरुरी छ कि मैले जानी बुझिकन यो हतार गराएर तपाईँहरूलाई हतार हतारमा यी सबै कामहरू गर्न लगाउने मेरो कुनै इच्छा मनसाय होइन। मलाई जति बेला यहाँहरूले यो कार्यक्रमको लागि आमन्त्रण गर्नुभयो त्यति बेला नै मेरो पूर्व निर्धारित कार्यक्रम अनुसार भोलि गण्डकी प्रदेशको बागलुङमा, यहाँहरूलाई थाहा छ त्यहाँ बागलुङमा कालिका मन्दिर छ र खास गरी चैते दसैँ मेलामा बागलुङ बजारको निकै चर्चा हुने गर्छ। त्यही बागलुङ बजारमा चैते दसैँ महोत्सव छ, त्यो उद्घाटन गर्न मैले योभन्दा धेरै पहिले नै समय दिइसकेको छु भोलिको लागि। यस कारणले आजको यो दिनमा म यहाँहरूको आमन्त्रणलाई मैले अस्वीकार गर्ने कुनै ठाउँ नै थिएन। त्यसकारण हतार भए पनि म आउँछु, तर म आज कार्यक्रम सकेर कम्तीमा काठमाडौँ जानुपर्छ, सिधै पोखरा जाने फ्लाइट छैन। भोलिको कार्यक्रम बागलुङ भ्याउनको लागि कम्तीमा आज काठमाडौँ गएँ भने त्यो भोलि भ्याउन सकिन्छ भनेर मैले यो कुरा गरेँ। 11 बजे सुरु हुन्छ, आउनुहोस् हामी पठाउँछौँ भन्नुभयो। तर अब तयारी गर्दा गर्दा यति भव्य झाँकी विभिन्न ठाउँबाट आउनु पर्यो, झाँकीलाई प्रदर्शन पनि गर्नु पर्यो, यसले गर्दा सुरु गर्न ढिला भयो। यसकारण यहाँहरूको सबैको पालो मिचिएको छ। राम्रो प्रस्तुति यहाँहरूले देखाउने मौका पाउनु भएको छैन, त्यसको लागि म क्षमा चाहन्छु र वास्तविकता यो भएको कुरा पनि राख्न चाहन्छु। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक यति सम्पदाले भरिपूर्ण देश हो। जसरी भूगोलको हिसाबले हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म हेऱ्यो भने नेपालको भौगोलिक विविधता, त्यहाँको जैविक विविधता, हावापानीको विविधता, यो सबै विविधता छ। त्यसै गरी त्यो मात्र होइन, नेपाल संसारका ठुला मुलुक, अझ भनौँ उत्तरतिरको चीन र दक्षिणको भारतको ठुला देशहरूको बिचमा सानो राष्ट्र। तर यो सानो राष्ट्रमा 125 जात जातिका मान्छेहरू हामी बसिरहेका छौँ, त्यतिकै भाषाभाषी बोल्छौँ, यति धेरै सम्पन्न छौँ हामी। जाति, भाषा, धर्मको हिसाबले नेपाल त्यत्तिकै विविधता छ। त्यो जैविक र भौगोलिक विविधता मात्र होइन, यो जातीय, भाषिक, सांस्कृतिक विविधता नेपालको गौरव हो। एउटा पनि भाषालाई, एउटा पनि जातिलाई, एउटा पनि संस्कृतिलाई योबाट अलग्याएर नेपाल पूर्ण हुन सक्दैन। यसकारण नेपालमा भएका जनसङ्ख्याको हिसाबले कुनै अलि ठुलो जाति हुन सक्ला, सङ्ख्या कुनै जातिको अलि धेरै होला, कुनै जातिको अलि थोरै होला, तर सङ्ख्याले मात्रै त्यो देशको पहिचान बनाउने होइन। त्यो देशको पहिचान त्यसको इतिहासले बनाउँछ, त्यसको कला र संस्कृतिले बनाउँछ। यसकारण नेपालको भाषा, नेपालको जाति संस्कृतिहरूलाई बुझ्ने हो भने यो जातीय संस्कृतिलाई बुझ्नको लागि नेपाल आफैमा एउटा खुला विश्वविद्यालय हो, खुला विश्वविद्यालय हो। यहाँ संसारका विद्यावारिधि गर्ने हजारौँ होइन लाखौँ विद्यार्थीहरू आएर नेपालमा रहेका जातिहरूको जातीय संस्कार, जातीय संस्कृति, भाषा, वेशभूषा, उसको कला, यो सबैको अध्ययन गर्ने हो भने यहाँ लाखौँ लाखले विद्यावारिधि गर्ने ठाउँ छ। एउटै मगर समुदायमा आज हामी हेरौँ कति धेरै फरकपना छ। यहाँको आजको सांस्कृतिक कार्यक्रम, वेशभूषाहरू, भाषाहरू, मगर समुदायभित्रको पनि खानामा, रहनसहनमा आफ्ना फरक फरकपनहरू छन्। त्यो हाम्रो आफ्नो पहिचान हो। नेपालको सिङ्गो जातिमा मात्र होइन, एउटा प्रत्येक जातिमा, गुरुङ समुदायमा हेर्नुहुन्छ भने त्यही फरक पहिचानहरू छ, थारू समुदायमा हेर्नुहुन्छ त्यत्तिकै फरक पहिचानहरू छ, लिम्बूहरूमा हेरौँ, हामी राईमा हेरौँ, जुनसुकै समुदायमा जाँदा पनि त्यो बाहुन क्षेत्रीको मात्रै कुरा होइन, हर समुदायमा यति धेरै विविधता छ, कलाको यति धेरै धनी। यो समुदायलाई अगाडि बढाउने कुरामा, आफ्नो सभ्यताको विकास गर्ने, आफ्नो पहिचानको विकास गर्ने कुरामा, आफ्नो जाति र भाषाको संरक्षण र विकास गर्ने कुरामा नेपालको संविधान, जुन तपाईँ हाम्रै प्रतिनिधिले निर्माण गरेको संविधान हो, त्यसले सबैलाई सुनिश्चितता गरेको छ। अब चाहे त्यो सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकारहरू हुन्, चाहे स्थानीय सरकारहरू, ती सबै सरकारहरूले आफ्नो ठाउँ अनुसारको भाषालाई पठन पाठनमा समावेश गर्ने, पाठ्यक्रममा राख्ने, त्यो संस्कृतिलाई जगेर्ना गर्ने, त्यसको संरक्षण गर्ने कुरामा सबै तहका सरकारहरू लाग्न जरुरी छ। अब हामीले, म कहिलेकाहीँ भन्ने गर्छु, हिजो पनि सँगै आउँदाखेरि साथीहरूसँग सँगै बस्यौँ, अनि यसो प्रसङ्गमा अलि हामी त मगर समुदाय, अब मगर समुदाय भने पछाडिको होइन, मगर समुदाय कसरी अगाडि बढाएर प्रतिस्पर्धाले आज विगतदेखिको सत्ताहरूले त्यो राणा शासनको पालामा, पञ्चायतको पालामा बहुदल आएपछि सबै कुरा ध्यान नदिँदाखेरि विभिन्न कारणले पछि पारिएको र पछि परेका समुदायलाई अब अगाडि बढाउनुपर्छ भनेर समानुपातिक समावेशिताको व्यवस्था हामीले संविधानमा गर्यौँ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यो समावेशिता, यो समानुपातिक र आरक्षणका कुराहरू जुगौँ जुगसम्म हामीले त्यसलाई कायम राख्ने हिसाबले सोच्नु हुँदैन। त्यो पछि परेको समुदायलाई, पछि पारिएको समुदायलाई अगाडि ल्याउनको लागि, मूलधारमा ल्याउनको लागि, अवसर सिर्जना गर्नको लागि त्यो व्यवस्था गरिएको हो। तर त्यसपछि त्यसलाई प्रयोग गरेर, त्यो आरक्षणलाई प्रयोग गरेर, त्यो समावेशितालाई प्रयोग गरेर, त्यो समानुपातिकतालाई प्रयोग गरेर क्षमता विकास गरौँ। क्षमता विकास गरेर भोलिका दिनमा हामीले अठोट गरौँ। आजको दिनमा तपाईँहरूको यो साझो संस्थाले अठोट गर्नुपर्छ। अबको एक दशक, 10 वर्ष भएन 20 वर्षपछि मगर समुदायलाई कुनै पनि आरक्षण नचाहिने गरिकन हामी प्रतिस्पर्धामा सबैसँग बराबर हुन सक्छौँ भन्ने सङ्कल्प गर्ने बेला हो यो। त्यो ढङ्गले अठोट गरेर क्षमता विकास गर्ने, ऊर्जाको विकास गर्ने र भोलिका दिनमा जब हामी प्रतिस्पर्धा गर्छौँ, हाम्रो जनसङ्ख्या त्यो आधारमा हामीले अहिले आरक्षण मागेका हौँला। भोलिका दिनमा यो जनसङ्ख्याको आरक्षणभन्दा बढी खुला प्रतिस्पर्धाबाट आउन सक्ने क्षमता विकास गरेपछि अब आरक्षण त कम भयो, हामी प्रतिस्पर्धाबाट अगाडि आउँछौँ भन्ने दिन आउँछ। त्यो दिन ल्याउन सक्नुहोस्, त्यसको लागि मेरो शुभकामना छ। त्यो अठोट गर्ने बेला हो। यसकारण यहाँहरूले यो सङ्घलाई साझो सङ्घको रूपमा अगाडि लाने कुरामा दलहरू छन्, हामी बहुदलीयता, लोकतन्त्र, गणतन्त्र हामीले लिएर आयौँ, तर यस्ता संस्थालाई साझो बचाउनुहोस्। कुनै एउटा पार्टीको भातृ संस्था अरू बनेकै छन्, मगर समुदायमा पनि गुरुङ समुदाय या अरू समुदायका पार्टीका आफ्ना भातृ संस्थाको रूपमा बनाएकै छन्, तर नेपाल मगर सङ्घ साझो सङ्घकै रूपमा राख्नुहोस्। यो कुनै पनि एउटा पार्टीको वकालत गर्ने संस्था कहिल्यै नबनोस्। यदि त्यसो गर्नुभयो भने यो संस्था बल्ल बलियो हुन्छ र मगर समुदायको बारेमा यो संस्थाले आफ्नो हक अधिकारको लागि लड्न सक्छ। यदि यसलाई कुनै पार्टीको भातृ संस्थातिर ढाल्नुभयो, अहिलेको नेतृत्व एउटा आयो त्यता ढाल्ने, अर्को आयो अर्को ढाल्ने भने सधैँभरि मगर सङ्घ झगडा गर्ने थलो बन्छ।
जसरी दलहरू झगडा गर्छन् त्यही झगडा गर्ने थलो बन्छ। यसकारण यो सङ्घलाई पार्टी पार्टीको झगडा गर्ने केन्द्र नबनाउनु होला। यसलाई साझा, स्वतन्त्र र सम्पूर्ण देश विदेशमा रहेका मगरहरूको एकताको केन्द्र यसलाई बनाएर चल्नुहोस्। यो शुभकामना सहित यहाँहरूको भव्य यो कार्यक्रमको सफलताको कामना गर्दछु। मलाई वास्तवमा त्यो कार्यक्रम भोलिको नभएको भए अन्तिमसम्म यहाँहरूका भनाइ सुनेर, यहाँहरूका यो सबै कला संस्कृति हेरेर बेलुकासम्म रम्ने रमाउने इच्छा थियो। यसपालि त्यो अवसर जुटेन। भविष्यमा कुनै यस्तो मौका पाएँ भने पुरा समय यहाँहरूको साथमा रहनेछु। यही बाचा गर्दै यहाँहरूको भव्य सफलताको कामनासहित म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सहित लखन थापाको फोटो अङ्कित क्यालेन्डर विमोचन भएको छ र पक्कै पनि नेपालको सबै कार्यालयमा लखन थापाको चाहिँ तस्बिर रहोस्, यो खालको नीति बनोस्। सम्मान्यज्यूलाई यही आग्रह र अनुरोध गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छु। र यसमा उहाँले हस्ताक्षर गर्दै हुनुहुन्छ। त्यसपछि अब हामीले यो प्रदेश टेलिभिजनबाट यो प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसै गरेर दाङ र तुलसीपुरमा रहेका दुईवटा एफएमबाट हाम्रो पहुँच र रेडियो मध्यपश्चिमबाट यो प्रत्यक्ष प्रसारण भएको म जानकारी गराउन चाहन्छु। र आजको प्रमुख पाहुनालाई मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि म कार्यक्रमको अध्यक्ष नवीन रोका मगरज्यूलाई म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। त्यसै गरी ग्रहण गरिदिनु हुन सम्माननीय राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो हामीले सानै दिएका छौँ, तर यो मायाको चिनोमा धेरै हाम्रा मगरहरूको माया गाँसिएको छ। उहाँ पर्वत जिल्लामा रम्दै गर्दाखेरि मगरहरूसँग हरेक दिन भेटघाट उठबस गर्ने गर्नुहुन्छ। त्यस कारणले गर्दा मगरको संस्कृति, मगरको सोरठी, मगरको मारुनी, मगरको भूमिया नाच, मगरको भाषा वेशभूषाको पृथकता उहाँले बुझ्नु भएको छ, मनन गर्नुभएको छ। त्यस्तै गरेर राष्ट्रिय सभाबाट बन्ने नीति कानुन र यो त्यो खालको चाहिँ गतिविधिहरूमा पनि सम्माननीयज्यूको महत्त्वपूर्ण साथ समर्थन रहेको रहोस् भन्ने म अनुरोध गर्दै उहाँलाई हामीले बिदाई गर्न गइरहेका छौँ। जोरदार ताली बजाएर उहाँलाई हामीले बिदाई गर्न गइरहेका छौँ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्माननीय सबैले जोरदार ताली बजाएर हामीले बिदा गर्न गइरहेका छौँ। सम्माननीयलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै यो अगाडि रहेको सांस्कृतिक नाचलाई प्रस्तुत गरिदिनु हुन म कृपया छोटोमा बढीमा 2 मिनटमा आफ्नो प्रस्तुति राखिदिनु हुन म सम्पूर्ण यो हाम्रो यो सांस्कृतिक कार्यक्रममा प्रस्तुत हुने पैसरी नाचमा सहभागी हुनुभएका यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मगरभित्र रहेको विविधता, मगरभित्र रहेको सांस्कृतिक पक्षधरतालाई आजको दिनमा हामीले हामीभित्र रहेको विविधतालाई, हामीभित्र रहेका हाम्रा संस्कृतिलाई आज हामीले प्रस्तुत गर्न गइरहेका छौँ र प्रस्तुत गरिरहेका छौँ। र पक्कै पनि आज हाम्रो यो मगर समुदायको अत्यन्तै महत्त्वपूर्ण दिन हो। आज यो दिनले साँच्चै अबको 10 वर्षसम्म मगर समाजलाई कहाँ, त्यसै गरेर यसको अलावा मगरहरूको विभिन्न व्यक्तिहरूले यहाँ लाइभ प्रसारण गर्नुभएको छ। उहाँहरू सबैको तर्फबाट लाइभ प्रसारण हेर्नुहुने विश्वभरिका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मगरहरूको यो ऐतिहासिक 12औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ शुभारम्भ भएको छ। हामीले यसलाई भव्यताका साथ आज उद्घाटन सत्र सम्पन्न गर्नेछौँ र 26 गते र भोलि र पर्सि 27 गतेसम्म हामीले नयाँ नेतृत्व चयन गरेर आज नयाँ उमङ्ग जोस जागरका साथमा हामी दाङ घोराईबाट एउटा नयाँ सन्देश, नयाँ उभार, नयाँ उमङ्ग र नयाँ जोस र जागर लिएर हामी देश विदेशमा फर्किनेछौँ। यही सन्देशका साथमा यो महाधिवेशन भइरहेको म यहाँहरूलाई सविनय म अनुरोध गर्दछु। र यो विशेष गरी यो पैसरो नाचमा सहभागी हुनुहुने यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। यस पछाडि फेरि हामीले यो पैसलो नाच पछि हामी फेरि हेर्नेछौँ। हाम्रो बिचमा अरू पनि सांस्कृतिक कार्यक्रमहरू भएको हुनाले पनि हामी धेरै कार्यक्रमहरू हामी जो समय दिन सक्ने अवस्थामा हामी छैनौँ। त्यस कारणले गर्दाखेरि